हेलो एभ्रिबडी, म हो बीबी रेग्मी र तपाईहरुले हेर्नुहुन्छ बीबी रेग्मीको क्लास। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 3 हो र डे 1 र डे 2 अहिलेसम्म हेर्नुभएको छैन भने यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र आज डे 3 मा हामीले प्रेजेन्ट इन्डेफाइनाइटको कुरा गर्दैछौँ। र प्रेजेन्ट इन्डेफाइनाइट कसरी चिन्ने भन्दाखेरि सेन्टेन्सको अन्तिममा छिन, छन्, छु, छ, छौँ, छे यस्तो आउँछ भने त्यो चाहिँ प्रेजेन्ट इन्डेफाइनाइट हो भनेर चिन्नुपर्छ। जस्तै उनी पढ्छिन्, म पढ्छु, राम लेख्छ, सीता भात खान्छिन्, यस्तो आयो भने हामीले चाहिँ त्यो प्रेजेन्ट इन्डेफाइनाइट हो, प्रेजेन्टमा हुनु पर्यो कुरा हैन, त्यो प्रेजेन्ट इन्डेफाइनाइट हो भनेर चिन्नुपर्छ। र यसको रुलतिर जाउँ हामी। अफर्मेटिभको लागि subject plus verb plus S ES है। अब एस र इएस कोसँग लाग्छ हामी अहिले रुलमा जानेछौँ। अफर्मेटिभ हाम्रो के हुन्छ, subject plus verb plus S ES। र नेगेटिभ रुल यसको हामी कुरा गर्छौँ, subject plus do does plus not plus verb, subject plus do does plus not plus verb। र अब हामी यहाँ एस इएस कहाँ लगाउने र do does कहाँ लगाउने त्यतातिर ध्यान दियौँ। जस्तै यो हाम्रो रुल भयो अफर्मेटिभको नेगेटिभको। अब हामीलाई थाहा छ सब्जेक्ट भनेको दुई टाइपको हुन्छ, एउटा सिङ्गुलर एउटा प्लुरल। सिङ्गुलरमा he she name it पर्छ भने प्लुरलमा I you we they पर्छ भने अब एस इएस कुनसँग लगाउने भन्दाखेरि सब्जेक्ट यदि सिङ्गुलर छ भने त्योसँग मात्रै हामीले एस इएस लगाउने हो है। सब्जेक्ट यदि सिङ्गुलर छ भने मात्रै एस इएस लगाउने हो। अनि त्यसपछि अर्को कुरा, र सब्जेक्ट सिङ्गुलर छ भने त्योसँग हामीले नेगेटिभमा गर्दाखेरि, नेगेटिभमा आउँछ सेन्टेन्समा आउँदाखेरि त्यहाँ डज लगाउने हो। ध्यान दिनु होला, यदि सब्जेक्ट सिङ्गुलर छ भने त्यहाँ एसइएस लगाउने हो अफर्मेटिभको लागि भने नेगेटिभ बनाउँदाखेरि तपाईँको सब्जेक्ट त भइहाल्यो, त्यो सिङ्गुलर सब्जेक्टसँग जहिले पनि डज लाग्छ है, र प्लस not plus verb, त्यो भर्ब के हो त्यो। त्यसपछि प्लुरलमा के हो भने एसइएस लाग्दै लाग्दैन। प्लुरलमा यहाँ हेर्नु होला, प्लुरलमा एसइएस लाग्दै लाग्दैन र त्यहाँ सब्जेक्टसँग जहिले पनि डु आउँछ। नेगेटिभ बनाउँदाखेरि जहिले पनि त्यहाँ डु आउँछ। यो कुरा ध्यान दिनु होला। र यसको अब हामी इक्जाम्पलतिर जाउँ। जस्तै हाम्रो इक्जाम्पल छ उनी पढ्छिन्। अब हेर्नु यहाँ पढ्छिन् भनेको छ नि, यहाँ हेर्नुहोस् छिन् लेखाएको छ, उनी पढ्छिन्। र दोस्रो इक्जाम्पल छ म पढ्छु। अब उनी भनेको त के हो, उनी भनेको त गर्ल्सहरूको लागि युज हुने हो भनेपछि सी, अनि म भनेपछि आई। पढ्छिन् भनेको छ, पढ्नुलाई के भनिन्छ, पढ्नुलाई रिड, अनि subject plus verb plus SES भनेको छ। एस, अब रिडसँग एस लाग्छ कि इएस लाग्छ, रिडसँग एस लाग्छ। सो यहाँ हुन्छ यो उनी पढ्छिन् भन्दाखेरि सी रिड्स। म पढ्छु, म पढ्छु। अब आई भनेको त प्लुरल हो हैन, योसँग आईसँग एसइएस लाग्दैन हैन। अनि सब्जेक्ट प्लस भर्ब हैन, मैले अघि नै भनिसकेँ सब्जेक्ट प्लुरल सब्जेक्टसँग एसइएस लाग्दैन भने सिधै भर्ब लाग्छ। भनेपछि अब पढ्छु भनेपछि रिड, सो I read. र अब उनी पढ्छिन्को नेगेटिभ हेरौँ, सी रिड्स छ, यसको नेगेटिभ हेरौँ, subject plus do does not verb। Subject के छ यसको, सिङ्गुलर छ कि प्लुरल छ? सी भनेपछि यो सब्जेक्ट सिङ्गुलर छ। सिङ्गुलर सब्जेक्ट मैले भनिसकेको छु, सिङ्गुलर सब्जेक्टसँग डज लाग्छ भनेपछि सी डज अनि not verb भनेपछि भर्ब हाम्रो के थियो, रिड हुन्छ। So she does not read, she does not read। नेगेटिभमा SES कहिले पनि लाग्दैन, ध्यान दिनु होला। त्यस्तै गरी म पढ्छु छ, अब यसलाई नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट भन्ने बित्तिकै यहाँ आई छ, आई नै हुने भयो, अनि आईसँग एसइएस लाग्दैन र डु लाग्छ। नेगेटिभ बनाउँदाखेरि प्लुरलसँग डु लाग्छ, डज लाग्दैन है, आईसँग डज लाग्दैन। सो I do not रिडको read, so यो भयो I do not read, म पढ्छुको नेगेटिभ भयो I do not read. अब त्यस्तै गरी अरू इक्जाम्पल हेरौँ हामी। अब अर्को उदाहरण हेरौँ, एउटा छ राम खेल्छ, अर्को उदाहरण छ हामी खेल्छौँ। राम भनेको एउटा नेम भयो हैन, नेमसँगै एसइएस लाग्छ है। पहिला हामी नामको मात्र कुरा, राम भयो, इङ्ग्लिसमा पनि रामै भयो हैन। अनि हामी भनेको वी भयो, यहाँ त हामी भनेको वी भयो। अब खेल्छ भनेको छ, खेल्छलाई के भनिन्छ इङ्ग्लिसमा, प्ले। अनि हाम्रो के छ, subject plus verb plus SES। Singular सब्जेक्टसँग SES लाग्छ, प्लुरल सब्जेक्टसँग एसइएस लाग्दैन है, यो ख्याल गर्नु होला। सो यसमा हाम्रो के हुन्छ, खेल्छ भनेको छ, खेल्छलाई प्ले अनि एसइएस जोड्न पाइन्छ, हामीले यहाँ एस जोड्छौँ। अहिले म छिटै चाहिँ एसइएस कुनमा हाल्ने भन्ने कुरा म गर्छु, तर यहाँ चाहिँ हामीले राम प्लेस भनेर लेख्छौँ हैन, किनभने प्लेसँग एस जोड्न पाइन्छ, प्लेसँग इएस त पक्कै पनि जोडिन्न।
सो राम प्लेज। अब हामी खेल्छौँ भनेको छ। हामी भनेको त वी, खेल्छौँ प्ले नै भन्छ। अनि यसमा प्लुरल हो, प्लुरलसँग त एसइएस लाग्दैन भनेपछि यो सिधै के भयो? We play. यसको राम प्लेजको नेगेटिभ बनाऊ। राम सब्जेक्ट राम छ, do does के लाग्छ त भन्दाखेरि यसको त हाम्रो लाग्छ सिङ्गुलर सब्जेक्टसँग हाम्रो डज लाग्छ है, प्लुरलसँग डु हो। So Ram does not play, हाम्रो त्यही भएर के भयो? Ram does not play. हामी खेल्छौँ we play को नेगेटिभ बनाउँदाखेरि प्लुरलसँग जहिले पनि डु लाग्छ, एसइएस लाग्दैन हैन। हामी यो सुरुमा अफर्मेटिभ बनाउँदाखेरि सो do लाग्छ, नेगेटिभ बनाउँदाखेरि so we do not play, यो भयो। अब यो एसइएस कहाँ लाग्छ एकदम ध्यान दिनु होला। एसइएस कहाँ लाग्छ भने तपाईको जहाँ सेन्टेन्सको अन्तिममा O Z X CH SH S आउँछ त्यहाँ चाहिँ हाम्रो इएस लाग्छ, यो बाहेक अरूमा एस लाग्छ। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै एउटा सेन्टेन्स छ मानौँ, ऊ जान्छ। ऊ जान्छलाई अब तपाईँले अफर्मेटिभमा बनाउनु पर्यो भने के कसरी बनाउनुहुन्छ? ऊ भनेपछि अब ही भयो, जान्छ भनेपछि गो भयो। अब एस राख्नुहुन्छ कि इएस राख्नुहुन्छ? अब हेर्नु त he go भन्ने बित्तिकै, ओ भन्ने बित्तिकै के आउँछ भनेको छु मैले? इएस। सो त्यो ऊ जान्छको के हुन्छ? He goes हुन्छ, he goes हुन्छ, हो कि नै? सो त्यही भएर तपाईँहरूले यदि सेन्टेन्सको अन्तिममा चाहिँ यस्तो O Z X CH SH हैन एस आयो भने तपाईँले त्यसको अगाडि चाहिँ इएस लगाउनु होला है। सो त्यही भएर ऊ जान्छ भनेको त्यो he goes भयो। अनि यसको नेगेटिभ के भयो त? त्यसको नेगेटिभ के भयो भन्दाखेरि he does not go हैन, हीसँग डज लाग्छ, सो he does not भर्बमा त्यहाँ थियो go, so he does not go भयो। सो त्यही भएर यो कुरा ध्यान दिनु होला। र अब मैले चाहिँ तपाईँहरूलाई क्वेसन सोध्ने छु, त्यसको लागि मैले 5 सेकेन्ड दिनेछु। 5 सेकेन्डभित्र त्यसको तपाईँहरूले एन्सर दिनुपर्नेछ। जस्तै अब मेरो पहिलो क्वेसन रहेको छ राम लेख्छ लाई तपाईँले अफर्मेटिभमा मात्रै लैजानुहोस्। 1 2 3 4 5, एन्सर हो Ram writes. Another question, तिमी खेल्दैनौ। 1 2 3 4 5, you do not play. You सँग जहिले पनि डु लाग्छ अनि खेल्दैनौ भनेको छ you do not play, किनभने सेन्टेन्सै नेगेटिभमा छ, सो that's why. त्यस्तै गरी अर्को, हामी आउँछौँ। 1 2 3 4 5, we come. तपाईँको एन्सर मिलेको छ कि छैन पक्कै पनि कमेन्ट गर्नु होला। अनदर क्वेसनतिर जाउँ हामी। राम बोल्छ। 1 2 3 4 5, Ram speaks. र अब मैले तपाईँहरूलाई क्वेसन दिनेछु बेसिक प्र्याक्टिसको लागि र तपाईँहरूले कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिइरहेको छु। र क्वेसन यस प्रकार रहेका छन्। ऊ बोल्दैन, ऊ यहाँ बस्छ, के ऊ यहाँ बस्छ, उनी पनि गाउँछिन्, ऊ केही खाँदैन, तिमी बिना कारण हाँस्छौ। यी क्वेसन आइरहेका छन्। यसको तपाईँले सिम्पल एन्सर मात्र दिनु होला। यसको ऊ बोल्दैनलाई के हुन्छ एउटा एउटा एन्सर मात्रै दिनु होला। र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै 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 धन्यवाद। Thank you.